Welcome to my husband vlog. अहिले चाहिँ हामी दुईजना बुढाबुढी अहिले खेतमा जाँदैछु। बिहानको मौसम यस्तो छ, अत्यन्तै जाडो छ यतातिर।
हेलो गाइस, यता पुनर्वासमा लास्टै जाडो छ। आज चाहिँ म र मेरो बुढी हाम्रो कोटियम खेतमा तोरी जम्मा गर्नलाई जाँदैछु। हेर्न सक्नुहुन्छ हाम्रो कोटियम खेतको बाटो चाहिँ यस्तो छ है गाइजहरू। पहिला चाहिँ अब खल्डाखुल्टी थियो, अहिले चाहिँ पिच भएको छ। यो चाहिँ नयाँ नयाँ बाटोबाट हामी नयाँ मान्छे जानु लागेको तोरी।
म चाहिँ पछाडि बसेछु।
मेरो बुढी चाहिँ पछाडि बसेको छ, आँखा नलगाइदिनु होला कसैले।
त्यस्तो छैन। अनि हामी चाहिँ फाइनल्ली अब पुग्न लाग्यो खेतमा।
खेतमा पुग्न लाग्यो र
ड्याडी र मम्मी चाहिँ अहिलेसम्म आउनु भएको छैन।
त्यो है
हेलो गाइस, अहिले चाहिँ
कसको थियो माया बिचरा वर्षको अँधेरी रातैमा, अँधेरी रातैमा चिन्ता के छैन भनेर भन्दैन।
बसेछ र है, यो मान्छेलाई अब कोटीमा राखिदिने हो, धेरै हल्ला गरेर। यस्तो छ बिहानको मौसम। म चाहिँ बिस्कुट खाँदैछु, त्यही पनि पतञ्जलि बिस्कुट।
हेलो गाइस, म पनि आएँ। बुढी मलाई पनि बिस्कुट दिनु पतञ्जलि। यतिको बाइक हाल्नेछु मैले पनि। कपाल त यस्तो मेरो कपाललाई इग्नोर गर्नु होला साथी हो। भर्खर बिहान उठेर आएको छु।
कुकुर
देख्न सक्नुहुन्छ जोनी जेन्टलम्यान, जोनी यसको नाम चाहिँ गाइजहरू, यसको नाम चाहिँ जोनी हो। मेरो प्यारो डग हो। भाँचेर देऊ, भाँचेर। ए जे पनि खाएँ म भन्नु त
भोलि होइन, भोलि यस्तो थियो भोलि।
पुग राख है माछा भनेको। ल गाइज, हाम्रो गाउँमा चाहिँ यसरी है तोरी बोकिन्छ। आज चाहिँ म कोटियममा तोरी बोक्दैछु गाइजहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो कोटियम बारी, उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ अनि मेरो वाइफ, मेरो धर्मपत्नी। अनि उहाँले चाहिँ यसरी मुठा गरिराख्नु भएको छ। यो मुठा चाहिँ मैले बोक्नु पर्ने छ है गाइजहरू, हेर्न सक्नुहुन्छ। उहाँले मेरो लागि भारी तयार पारिराख्नु भएको छ। भारी तयार भयो? यता हेर्नु न, यो भारी कसले बोक्ने हो? मैले।
ल बोक्नु कि छिटो।
ल ल ल, यत्तिको भारी मैले बोकेर पर जम्मा गरिरहेको छ, त्यहाँ पुगाउनु छ गाइजहरू। हेर्न सक्नुहुन्छ हाम्रो घरको जल्दो बल्दो हिरोइनले आज मोमो बनाउँदै हुनुहुन्छ। मोमो उसले बनाएको मोमो देखाउने रे, यत्तिको राम्रो बनाएर रहेछ है। यो सबै क्रेडिट माइलीको जान्छ।
यो चाहिँ माइलीले, यो होइन, यो माइलीले बनाएको, यो माइलीको बुट्टा अलग, मेरो
माइली, मेरो माइलीको बुट्टा कुन हो ल?
माइलीको बुट्टा यी यो हो नराम्रो,
अनि तिम्रो?
मेरो यिनीहरू हो। सेतो तरकारी चल्नु भयो भने
पर्नेछ।
मैले बनाएको मोमो हजुरहरू चाख्नुहोला। फर्स्ट ल बहिनी
फर्स्ट ट्राई।
फर्स्ट बाइट हस्बेन्डले हान्नुपर्छ।
तातो तातो छ।
ल छिटो
टेस्ट गर पहिला।
तातो छ, मिठो छ तर
यता यता मलाई
ल खानु त।
तातो छ।
ल तपाईँ पनि तातो छ है, आधा खानु न,
सक्दैन।
तातो न,
सक्दैन।
तर मिठो भएछ। दामी।
मिठो छ। मैले अहिलेसम्म खाएको छैन।
मिठो मिठो
मिठो।
यता यता मलाई देखाउन।
मिठो मिठो मिठो।
सी मोमो मेरो बुढीले बनाएको, मेरो बुढी आयुषा तामाङले बनाउनु भएको होइन।
तपाईँको बुढीले के आउँदैन र, सबै आउँछ।
बुढालाई सी मोमो खान मन लागेर उहाँले चाहिँ बनाइदिनु भएको। यत्तिको बाटो
कसले बनाएको यो?
यो सी मोमो चाहिँ मेरो लागि मेरो बुढीले बनाइदिएको, मेरो बुढी आयुषा तामाङले।
सबै आउँछ नि मलाई मोमोको आइटम।
खुसी सुन्चा जान यार बुल्लु
मेरो बुढीले चाहिँ यस्तो मोमोको आइटमहरू सबै आउँछ, सी मोमोदेखि लिएर स्टिम मोमोदेखि लिएर अनि बफ मोमो, झोल मोमो, अनि चिकन मोमो, त्यसपछि चिकन मोमो पनि आउँछ होइन,
झोल मोमो
त्यो होइन
पोर्क
पोर्क मोमो पनि आउँछ, सब आउँछ, सब सब सब।
होइन के यस्तो हो के मोमोको होइन, स्टिम मोमो हुन्छ, कोथे मोमो हुन्छ, सादेको मोमो हुन्छ, झोल मोमो हुन्छ।
घरमा कुक हुँदा हुँदा मलाई के को टेन्सन। कोदोको मोमो पनि हुन्छ।
कोथे मोमो भनेको घिउमा पचारे के, त्यसको तलपट्टि मात्रै सेक्ने के।
देख्नुभयो गाइस, यस्तो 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 कुक आउनेहरू मात्रै बिहे गर्नु है, गऱ्यो भने
अपुइ
तपाईँहरूलाई खान पाइन्छ यस्तो मिठो मिठो कुराहरू, आइटमहरू बनाएर दिनुहुन्छ।
आइटम बनाउनलाई पनि सामानको लागि पैसा दिनु पर्यो।
सामान हुनु पर्यो होइन।
सामान त जुटाइदिइहाल्छ नि मैले। बाइट हान्यो है मैले गाइस, बाइट हान्यो है। यम्मी यम्मी छ केटा।
अनि स्टिम मोमो पनि छ। कुन चाहिँ मोमो खानु भने तपाईँहरू? खै
ल।
अँ त्यहाँनिर
के भयो के भयो?
मैले यो ए पाकेको छैन, त्यो हाफ बोइल मात्र गरेको हो फ्राईमा।
अँ
लेपिनु होला ए तब्ला नाम ड्याङमा आसाङ आसाङ उहाँ त्यो ग्यास लेप्चिम उहाँ सबन तब के फ्राई मोमोको लागि हाफ मात्र गर्नुपर्छ के, नत्र फुट्छ पुरा।
गाइस यम्मी छ।
यम्मी झन् सोधेरै